येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो ओ जिन्दगी पुरा भयो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता यो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। येशू मेरो पहिलो प्रेम, पहिलो प्रेम, येशू मेरो पहिलो प्रेम। येशूसँग माया बसेछ मेरो, उनीसँग प्रीत बसेछ। अब म त उनी बिना एकैछिन जिउनै सक्दिन। हो।
सन्देश टक कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म सामेल सुनचरीको तर्फबाट यहाँलाई म स्वागत गर्न चाहन्छु र सबैलाई जय मसीह। आज हाम्रो माझमा अति नै लोकप्रिय गायक हुनुहुन्छ, जसलाई तपाईँहरूले धेरै वर्षदेखि सुनिरहनु भएको छ, जसको जन्म भुटानको चिराङमा भएको थियो र पास्टर कर्ण तिरुवा र साबिता तिरुवाको पहिलो सन्तानको रूपमा जन्मिनु भएको र जसले 200 भन्दा बढी गीतहरूमा आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ र 25 भन्दा बढी एल्बमहरूमा उहाँले गाइसक्नु भएका हाम्रो लोकप्रिय गायक हुनुहुन्छ सन्तोष तिरुवा। आउनुहोस्, हामी उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हुन्छ ब्रदर सन्तोष, तपाईँलाई आजको हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। र यो सन्देश मिडिया मार्फत यो इन्टरभ्यू हेरेर बस्नुहुने सबै प्रभुका प्रियजनहरूमा म सन्तोषको तर्फबाट न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। र मलाई यसरी फेरि पनि यो इन्टरभ्यूमा बोलाएर मेरो केही कुराहरू राखिदिने यो मौका दिनुभएकोमा म हृदयबाट सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, कस्तो हुनुहुन्छ अहिले?
म एकदमै सन्चै छु, एकदमै फाइन, प्रभुको अनुग्रह र निगाहले एकदम हेल्दी एन्ड साउन्ड हेल्थ, सबै कुरो एकदम फिट एन्ड फाइन छ।
हजुर, धेरै धन्यवाद, खुसी लाग्यो। परिवारमा सबै राम्रै हुनुहुन्छ होला, सेवकहरू राम्रै छ होला तपाईँको?
हजुर, परिवार एकदमै आशिषमय अनि चर्च परिवार पनि आशिषमय, सबै कुरा आशिषै आशिष छ।
हुन्छ, एकदमै धन्यवाद तपाईँलाई। तपाईँको गीत धेरैले सुनेर आश्रित भएका छन्। सायद हाम्रो दर्शकहरू पनि जान्न चाहनुहुन्छ होला कि तपाईँले कहिलेदेखि चाहिँ गायन यात्रा सुरु गर्नुभयो?
विशेष गरिकन त मैले गीत गाउन सुरु गरेकै चाहिँ अब सानो उमेरदेखि नै अरे भनेर मलाई बाबा मम्मीले भन्नुहुन्छ।
हजुर
जुन बेलामा म आफैलाई पनि त्यति याद छैन, तर त्यो बेलादेखि नै म गाउँछु भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। तर पछि आएर मैले गाउन थालेको चाहिँ लगभग 9-10 वर्षदेखि मैले सन्डे स्कुलमा गीत गाउन सुरु गरेँ।
हजुर,
अनि सन्डे स्कुलबाट पछाडि पछाडि युथ फेलोसिपहरूमा पनि मैले भजनहरू गाउने गर्थेँ। अनि त्यसरी नै मेरो गीत गाउने चाहिँ सुरु भएको।
ए हजुर, तपाईँलाई याद छ तपाईँले कुन चाहिँ पहिलो क्रिस्चियन गीत गाउनुभयो होला?
मैले पहिलो क्रिस्चियन गीत गाएको सायद तपाईँहरू कतिलाई थाहा पनि छैन होला, कतिलाई थाहा पनि छ। मैले यो जीवन सधैँ रहने होइन भन्ने खोइ कसले बनाएको र कसले के गरेको त्यो पनि मलाई थाहा छैन।
हजुर,
मेरो बाबाले सिकाउनु भएको यो गाना चाहिँ, र त्यो नै मैले सायद जवान सङ्गतिमा पहिलोपटक गाएको होला।
ए हजुर, तपाईँको गीत सङ्गीतबाट साँच्चै नै हामी सबै नै धेरै आश्रित भएका छौँ। जस्तो गीतहरू तपाईँले गाइरहनु भएको छ त्यसले प्रभुको पनि महिमा भइरहेको छ र तपाईँ एउटा हाम्रो इसाई जवानहरूको माझमा, नेपाली इसाईहरूको माझमा चाहिँ तपाईँ एउटा उदाहरण पनि हुनुहुन्छ। कतिले तपाईँको गीतहरू सुनेर उहाँहरू गायन क्षेत्रमा पनि लाग्नु भएको छ। बाल्यकालदेखि नै इसाई गीतहरू गाइरहनु भएको छ, अति खुसी लाग्यो सुन्दा। तपाईँले त्यो समयमा अरू गीतहरू पनि गाउनुभयो, सेकुलर गीतहरू अरू पनि त्यस्तो गाउनुभएको थियो?
मैले सुरु सुरुमा अब अलिक पछि पछि भनौँ न होइन, अब जब म 15-16 वर्षको भएँ त्यतिखेर मैले रेकर्डेड सेकुलर गीत चाहिँ मैले त्यति गाएको छुइनँ।
हजुर,
तर स्टेजहरूमा कहिलेकाहीँ अलिकति त्यो सानो उमेरमा मैले गाउने गर्थेँ। विशेष कलेजहरूमा पनि मैले केही सेकुलर गीतहरू पनि गाउने गर्थेँ। तर रेकर्डेडको रूपमा चाहिँ मैले अब गाउँदै गाइनँ भनेर भन्न चाहिँ मिल्दैन।
एउटा गीत चाहिँ मैले अब गाएको, तर त्यो चाहिँ अब बालगीत हो।
ए हजुर हजुर,
त्यो बालगीत चाहिँ मैले पहिलो म 13-14 वर्षको हुँदाखेरि गरेको रेकर्ड गरेको।
रेकर्ड गर्नुभएको थियो। ए हजुर, तपाईँले के भिन्नता पाउनुभयो त एउटा क्रिस्चियन गीत गाउँदा र सेकुलर गीत गाउँदामा के भिन्नता तपाईँले महसुस गर्नुभयो?
विशेष गरिकन त एउटा क्रिस्चियन गीत अथवा क्रिस्चियन म्युजिक अनि सेकुलर गीत अथवा सेकुलर म्युजिकमा तपाईँको आकाश र पातालको फरक पाउँछौँ। यो आकाश र पातालको फरक नै छ भन्नु म अब मैले अहिले आएर त्यो कुरा विचार गर्दाखेरि कसरी त्यो आकाश र पातालको फरक भयो भने चाहिँ तपाईँको सेकुलर गीतहरू अब त्यसलाई हामी कसरी अब व्याख्या गरौँ होइन।
हजुर हजुर।
सेकुलर गीत भन्ने बित्तिकै अब यस्तो खाले गीतहरू जसले परमेश्वरलाई महिमा दिँदैन, जसले परमेश्वरलाई आदर गर्नुपर्ने ठाउँमा अरू कुरालाई बढी प्राथमिकता दिएको हुन्छ, अनि जुन कुराहरूको शब्दहरूद्वारा परमेश्वरलाई कुनै महिमा भएको हुँदैन, अनि परमेश्वरलाई दिनुपर्ने ठाउँमा संसारको कुराहरूले ओगटेको गीतहरूलाई नै हामी सेकुलर गीत भन्छौँ प्रायः त। अनि त्यस्तो गीतहरूले एक नम्बरमा परमेश्वरलाई महिमा नै हुँदैन। तर अब क्रिस्चियन गीत भन्ने बित्तिकै परमेश्वरलाई डेफिनेटली महिमा हुन्छ, उहाँलाई आदर हुन्छ, किनकि त्यसमा लेखिएको शब्दहरू चाहिँ परमेश्वरको वचनबाट हुन्छन् र त्यो धेरै फरक छ, हामी त्यो पाउन सक्छौँ धेरै फरकहरू।
त्यसो भए तपाईँको विचारमा चाहिँ हामी इसाईहरूले सेकुलर गीत सुन्न गाउन हुन्छ कि हुँदैन, के भन्नुहुन्छ तपाईँ?
तपाईँले एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन्स गर्नुभयो यो चाहिँ होइन। यो चाहिँ आज तपाईँको मात्रै जिज्ञासा होइन, तर इभन कतिपय पास्टर अगुवाहरूको पनि यो ठुलो जिज्ञासा छ।
हजुर।
अनि म यो कुरा तपाईँलाई भन्न चाहन्छु इन्टरभ्यू मार्फत कि मलाई केही समय अगाडि एउटा यस्तो सुझाव दिएको रहेछ, त्यो सुझाव मैले पाएँ। अनि उहाँले के भन्नुभएको थियो भने सन्तोष भाइले परमेश्वरमा समर्पण गरे बापत उहाँ आफैले हामीले क्रिस्चियन गीतहरू मात्रै गाउनुपर्छ, प्रभुको गीतहरू मात्रै सुन्नुपर्छ भनेर उहाँले आफ्नो समर्पण त्यो ठिक छ, तर उहाँले अरूलाई चाहिँ त्यस्तै गर्नुपर्छ भनेर चाहिँ नभनेकै राम्रो हुन्छ, किनकि अरूको आफ्नो एउटा प्रोफेसन हुन्छ, आफ्नो करियर हुन्छ भनेर कतिपयले त्यस्तो सुझाव पनि मलाई दिएको रहेछ। अनि मलाई यो सुझाव सुनेर मलाई अझै धेरै यो बारेमा भन्न मन परिरहेछ। अनि तपाईँले यो सोध्नुभएको प्रश्नको उत्तरमा पनि म सम्पूर्ण यो सुनेर बस्नु भएकोलाई म के भन्छु भने चाहिँ जुन यो सेकुलरिजम भन्ने कुरा छ नि प्रिय, यो सेकुलरिजम भन्ने कुरा परमेश्वरले सुरुमा जब सुरुमा यो कुरा थिएन, अथवा अर्को भाषामा भन्यो भने यो म्युजिक भन्ने कुरा कसले बनायो भन्ने प्रश्न आउँछ नि हामीलाई होइन।
हजुर।
म्युजिक भन्ने कुरा कहाँबाट आयो भन्ने बित्तिकै ओभियसली यो परमेश्वरले बनाउनु भएको म्युजिक। र जब तपाईँले बाइबल पढ्नुभयो भने पाउनुहुन्छ, हामीले अब यो तपाईँलाई म बाइबलको सबै कुरा त भन्न चाहन्न, तर बाइबलमा तपाईँ पाउनुहुन्छ कि परमेश्वरले जब म्युजिक बनाउनु भयो नि, सुरुमा जब म्युजिक बनाउनु भयो, त्यो म्युजिक बनाइएको बेलामा चाहिँ त्यतिखेर सेकुलरिजम थिएन। परमेश्वरको ओरिजिनली परमेश्वरले कुनै सेकुलरिजमको स्थापना गर्नुभएकै थिएन, किनकि परमेश्वरले म्युजिक यस हेतुले बनाउनु भएको थियो ताकि त्यो म्युजिकबाट कम्प्लिटली 100% परमेश्वरलाई नै महिमा होस् भनेर परमेश्वरले चाहिँ म्युजिक बनाउनु भएको थियो।
म्युजिक ओके।
तर पछाडि लुसिफर जो चाहिँ परमेश्वरलाई आराधना गर्ने, अब भनौँ एउटा वर्सिप लिडर भनिन्छ, बाइबलले त्यो बताउँछ, उसले आफ्नो जीवनमा ल्याएको जुन घमण्ड र खराब सोचको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट सेकुलरिजम सुरु भएको। अनि जब सम्पूर्ण सेकुलरिजम चाहिँ यो एन्टाइ क्राइस्टबाट सुरु भएको प्रियहरू, परमेश्वरलाई क्रिस्ट विरोधी अभियानबाट चाहिँ सेकुलरिजम सुरु भएको भन्छु म। किन लुसिफरले परमेश्वरको विरोध गरेर चाहिँ अब म परमेश्वरभन्दा ठुलो हुन्छु भनेर त्यहाँबाट चाहिँ परमेश्वरलाई मन नपर्ने गीत सङ्गीत चाहिँ लुसिफरले फैलाएको। अब मलाई तपाईँ आफै भन्नुहोस् के म लुसिफरको राज्य बढाउनुतिर लागौँ कि त म परमेश्वरको राज्य बढाउनुतिर लागौँ? यदि म क्रिस्चियन भएर पनि परमेश्वरको गीत गाउँदिनँ, म संसारको गीत पनि गाउँछु भने म तपाईँलाई डेफिनेटली भन्न चाहन्छु त्यहाँ परमेश्वरको राज्यमा कुनै पनि राज्य बढ्दैन, तर लुसिफरको राज्य बढ्दछ। यदि म इसाई एउटा गीत कलाकार भएर पनि म चाहिँ संसारको गीतहरूतिर गाउनमा रमाइरहेको छु भने परमेश्वर खुसी हुने कुरा त परै छाडिदिउँ, त्यहाँ परमेश्वरको कुनै राज्य पनि वृद्धि हुँदैन र हामी शैतानलाई सर्भ गरिरहेको हुन्छौँ। हुन त यो कुरा भन्दा धेरैजनालाई नराम्रो लागिरहेको होला, तर मैले यो वास्तविकता भन्नै पर्ने हुन्छ र यो वास्तविकता यो हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि नै म चाहिँ संसारको शैतानिक राज्य बढाउन चाहन्न, म परमेश्वरको राज्य बढाउन चाहन्छु। गीत सङ्गीतद्वारा परमेश्वरको सुरुको ओरिजिनल पर्पज जे थियो त्यो पर्पज चाहिँ म अहिले आएर पनि पुरा गर्न चाहन्छु।
एकदमै एकदमै सही कुरा गर्नुभयो। साँच्चै नै मलाई पनि यो अनुभव छ, जब हामी सेकुलर गीतहरू सुन्यौँ भने हामीलाई क्रिस्चियन गीत सुन्न मन पर्दैन, तर जब हामी क्रिस्चियन गीत सुन्न बानी बसाउँछौँ भने हामी फेरि सेकुलर गीत सुन्न मन पर्दैन होइन? त्यो पनि मलाई अनुभव छ। र अहिले हेर्ने हो भनेदेखिलाई हाम्रो धेरै इसाई म्युजिसियनहरू हुन्छ, सिङ्गरहरू हुनुहुन्छ, कम्पोजरहरू हुनुहुन्छ, एरेन्जरहरू हुनुहुन्छ, जसले चाहिँ सेकुलर फिल्डमा आफ्नो फिल्ड बनाइरहनु भएको छ होइन। स्टिल उहाँहरूले सेकुलर गीत पनि गाइरहनु भएको छ, त्यत्तिकै यता क्रिस्चियन गीत पनि गाइरहनु भएको छ, सेकुलर म्युजिक पनि गरिरहनु भएको छ, क्रिस्चियन म्युजिक पनि गरिरहनु, इभन उहाँहरू आएर वर्सिप पनि लिड गर्नुहुन्छ, वर्सिप लिडरहरू पनि हुनुहुन्छ होइन। अनि त्यस्तो अहिले भइरहेको छ, अनि उहाँहरूले दुइटै नै गरिरहनु भएको छ। अनि त्यस्तोमा चाहिँ हामीले के कुरो चाहिँ गर्दा उहाँहरूले एउटालाई मात्रै रोज्दा राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ कि उहाँहरूले सेकुलर गीत पनि गाउँदै वर्सिप पनि लिड गर्दै गर्दा नै हुन्छ भन्ने जस्तो तपाईँले के चाहिँ बाइबलले हामीले के भन्छ होला त्यो विषयमा चाहिँ?
हजुर, महत्त्वपूर्ण प्रश्नको लागि धेरै धन्यवाद तपाईँलाई। म सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी क्रिस्चियन यस हेतुले हौँ, तपाईँ हामी इसाई यस हेतुले हौँ ताकि हामी परमेश्वरको वचनको सिद्धान्तमा हामी हिँड्न सकौँ। हामी यस हेतुले हामी इसाई कलाकार हौँ अथवा इसाई प्रचारक हौँ अथवा इसाई कुनै पनि क्षेत्रको कुनै पनि काम गर्दै गरेको हामी इसाई व्यक्तित्वहरू हौँ। किन भन्दाखेरि चाहिँ हामी वचनले हामीलाई त्यो बाटोमा हिँडाएको कारणले गर्दाखेरि।
हजुर हजुर।
अब अब जतिजना तपाईँहरूले क्रिस्चियन गीत पनि गाउनुहुन्छ, सेकुलर पनि गीत गाउनुहुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ प्रियहरू, अब तपाईँहरूले त्यो छोडेर सेकुलर गीत टोटल छोडेर क्रिस्चियन मात्रै गीत गाउनुहोस् भन्यो भने सायद तपाईँलाई मन दुख्छ होला। तर मेरो पर्सनल चाहना चाहिँ र परमेश्वरको पर्सनल चाहना अझ त्योभन्दा बढी छ। त्यो चाहना चाहिँ तपाईँले सेकुलरिजम पुरै छोडेको हो। तर अब यो यति साह्रो कठोर सुनिन्छ होला कि तपाईँले यो इन्टरभ्यू सुन्न पनि चाहनुहुन्न होला, तर मैले भन्नै पर्छ, परमेश्वरलाई मन नपर्ने एउटा कुरा चाहिँ के हो भने उहाँलाई डबल स्ट्यान्डर्ड लाइफ मन पर्दैन। अथवा यसलाई नेपालीमा भन्नुपर्दा उहाँलाई दो जिब्रे क्या, यता पनि ठिकै पार्ने उता पनि ठिकै पार्ने, त्यस्तो खाले चाहिँ प्रभुलाई मन पर्दैन। हामी वचनमा हामी पाउन सक्छौँ कि संसारको ढाँचामा नचल। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। अनि अर्को कुरा त हामी संसारसँग मित्रता नगर, मित्रता नगासा, संसारको कुराहरू बढी प्र्याक्टिस नगर। अब यो कुराहरूले पनि हामीलाई जनाउँदछ कि हामीले परमेश्वरको कुरा नै रोज्नुपर्छ र गीत सङ्गीतले पनि हामी परमेश्वरलाई नै महिमा दिनुपर्छ।
हजुर।
जति तपाईँले सेकुलरिजममा तपाईँले प्रोफेसन बनाइराख्नु भएको छ भने, त्यो तपाईँले सेकुलरिजममा आफ्नो प्रोफेसन बनाइराख्नु भएको छ। विशेष गरिकन म यो गीत सङ्गीतलाई नै बढी टार्गेट गर्न चाहन्छु। र गीत सङ्गीतमा तपाईँले सेकुलरको कुराहरूद्वारा त्यसलाई एरेन्ज गरेर सेकुलर म्युजिकहरू बजाएर सेकुलर गीतहरू गाएर आफ्नो प्रोफेसन बनाइराख्नु भएको छ नि प्रियहरू, म अरू करियरको बारेमा बोल्न चाहन्न, तर विशेष यो गाउने बजाउने म्युजिकको कुरा गर्दा चाहिँ परमेश्वरले सुरुमा म्युजिक गाउने बजाउने चाहिँ यो सेकुलरिजमको लागि बनाएकै होइन। पहिला यदि तपाईँ यीशुभित्र हुनुहुन्छ, तपाईँ क्रिस्चियन हो भने यो कुरा याद गर्नु पऱ्यो कि सेकुलरिजम चाहिँ परमेश्वरबाट आएको होइन। तर मेरो र म के भन्न चाहन्छु भने तपाईँले त्यो सेकुलरिजम छोडेर प्रभुको राज्यको निम्ति गीत गाउनुहोस्, परमेश्वरको निम्ति तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने यदि परमेश्वरले तपाईँलाई परमेश्वरले चाहिँ आफ्नो प्रोफेसनली नै इस्टाब्लिस गर्न चाहनुहुन्छ भने तपाईँ त्योबाटै तपाईँको त्यो गाउने बजाउने कुराहरूबाटै तपाईँ चाहिँ जीविकोपार्जन गर्न चाहनुहुन्छ भने तपाईँ ख्रिस्टभित्रै आएर गर्नुहोस्, प्रभुकै गीतहरू गाएर प्रोफेसन बनाउनुहोस्, प्रभुकै गीतहरू गाएर तपाईँले आफ्नो जीविकोपार्जन गर्नुहोस्। किनकि तपाईँले त्यो सानो विश्वासको पाइला चालेकोले गर्दाखेरि के परमेश्वरले तपाईँलाई खानै नपुग्ने बनाउनुहुन्छ होला र? के तपाईँ भोकले मर्नुपर्ने हुन्छ होला? एउटा परमेश्वरको लागि तपाईँले समर्पण गरेको कारणले के परमेश्वरले अरू अन्य ढोकाहरू तपाईँलाई प्रभुले खोल्नुहुन्न होला र? के परमेश्वरले तपाईँलाई अरू त्यस्तो विशाल आशिषहरू उहाँले तपाईँलाई दिनुहुन्न होला ताकि तपाईँको प्रशस्ततामा तपाईँ जिउन सकोस्? यो चाहिँ म मान्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ प्रभुलाई मन नपर्ने कुराहरू गरेर आफ्नो प्रोफेसन बनाइराख्नु भएको छ भने त्यो प्रोफेसनलाई स्टप गर्नुहोस् र यस्तो प्रोफेसन चुज गर्नुहोस् जुन प्रोफेसनले परमेश्वर पनि खुसी हुन्छ र तपाईँको परिवार पनि चल्छ। म यो सुझाव दिन चाहन्छु।
एकदमै। मैले अहिले हेर्ने हो भने यो युएसमा धेरै हाम्रो इसाई नेपाली मण्डलीहरूमा धेरै एल्बमहरू आउँछ सालमा होइन, तपाईँको 6-7 वटा एल्बमहरू रिलिज हुन्छ प्रत्येक सालमा। अनि मैले कतिजना त्यो गायकहरूले जसले एल्बम निकाल्नु उहाँहरूले के पनि भन्नुभयो भने यो चाहिँ मेरो लास्ट हो, अब चाहिँ म निकाल्दिनँ किनभने कसैले पनि किनिदिँदैनन् एल्बम पनि भनिरहनु भएको छ। के कारण हुनसक्छ होला यो?
सर्वप्रथम त अहिले जुन एमाउन्टमा एल्बमहरू निस्किरहेको छ त्यो एक प्रकारले म राम्रै पनि हो भन्छु।
र अर्को तर्फबाट मैले हेर्ने हो भने चाहिँ फेरि हामीले क्वालिटीमा कम्प्रोमाइज पनि गर्नु हुँदैन। अब क्वालिटीको कुरा गर्ने हो भने कहिलेकाहीँ लिरिक्सको कुराहरू पनि आउँछन्, अनि एरेन्जमेन्टको कुराहरू आउँछ, त्यसलाई गाउने शैलीको कुराहरू पनि आउँछन्। सबै कुराहरू जसले सबै सम्पूर्ण प्याकेज, त्यो प्याकेजहरूद्वारा नै हामीले चाहिँ एउटा आशिषमय भजन निकाल्न सक्छौँ। कहिलेकाहीँ अब गीतको शब्द राम्रो छ, गायकी राम्रो छ, रेकर्डिङ राम्रो हुँदैन। अनि कहिलेकाहीँ यो तिनवटा कुराहरूमा राम्रो नहुँदाखेरि चाहिँ तपाईँको त्यो राम्रो प्रडक्ट निक्लिन सक्दैन। किनभने हामी क्रिस्चियनहरू हौँ, प्रभुको लागि महिमा गर्दैछौँ भने क्वालिटीमा आफूले हाई क्वालिटीमा हामीले फोकस गर्नुपर्छ, उत्कृष्ट क्वालिटी निकाल्नु पऱ्यो। ए क्रिस्चियन गीत त हो चलेगा नि, क्रिस्चियन गीत त जस्तैमा रेकर्ड गर, म त्यो मान्यतामा छु। म भन्न चाहन्छु सेकुलरिजमको गीतहरूभन्दा धेरै गुणा बढी क्वालिटीमा चाहिँ प्रभुको गीतहरू रेकर्ड हुनुपर्छ। र सायद मानिसहरूले त्यो गीतहरू नसुनेको कारण क्वालिटीमा केही कमजोर भएर हुनसक्छ, एक नम्बरमा होइन। दोस्रो नम्बरमा चाहिँ अब मानिसहरूले प्रभुको भजन सुन्नलाई इच्छा पनि नभएको हुनसक्छ होइन। तेस्रो नम्बरमा अब यो धेरै एल्बमहरू निस्केको कारणले गर्दाखेरि मान्छेलाई कुन सुन्नु कुन नसुन्नु भन्ने प्रकारको सोचहरू पनि हुनसक्छ। अब तर म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले राम्रो कुराहरूलाई तपाईँहरूले चाहिँ माया गर्नुहोस्। एउटा इसाई गीतहरू तपाईँले इसाई गीतहरू सुन्नुभयो भने तपाईँ घाटामा कहिले पनि हुनुहुन्न। परमेश्वरको वचनले भरिएको हुन्छ एक नम्बरमा त्यो गीत, अर्को नम्बरमा वचनबाट निस्केको हुन्छ त्यो गीतहरू। त्यो गीतले तपाईँलाई आनन्द मात्रै दिँदैन, तपाईँको जीवनमा चङ्गाई छुटकारा पनि ल्याउँछ। किनकि त्यो सङ्गीतको धुनद्वारा हामी तपाईँहरूलाई परमेश्वरको वचन र को गहिराईको कुराहरू बताइरहेको हुन्छौँ। परमेश्वरको वचनको रहस्यको कुराहरू तपाईँलाई हामी गीत सङ्गीतद्वारा बताइरहेको हुन्छौँ भने तपाईँले किन्ने $10 $15 भन्दा त्यो कहाँको धेरै गुणाको हुन्छ। त्यस कारणले गर्दा क्रिस्चियन गीतहरू हामीले सुन्नुपर्छ र त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ भन्छु म।
अति नै राम्रो कुरो तपाईँले गर्नुभयो। अब आउँदो दिनमा तपाईँ चाहिँ कस्तो खालको गीत सङ्गीत गीतहरू गाउन तपाईँ रुचाउनुहुन्छ?
मैले धेरै गीतहरू गाइसकेँ अनि अब म तपाईँलाई भन्न चाहन्छु, म पर्फेक्ट सिङ्गर भएर चाहिँ आएको होइन है। म एकदमै पर्फेक्टली एकदमै वेल ट्रेन भएर आएको सिङ्गर चाहिँ कदापि होइन। किनकि म कलेज गएँ, म सानैदेखि मलाई परमेश्वरले वरदान दियो, त्यसलाई मैले प्र्याक्टिस गरेँ र मैले कुनै प्रकारको रियाजहरू, रिहर्सलहरू, क्लासिकल ट्रेनहरू केही पनि मैले त्यस्तो धेरै मजाले गरेको छुइनँ। तर म सिक्ने चाहिँ मैले सिकेको कारणले गर्दाखेरि चाहिँ मैले गीत गाउन सकेँ। तर र विगतको दिनमा कतिपय कुराहरू अब त्रुटिहरू पनि भयो होला, तर मैले मेरो आफ्नो तर्फबाट बेस्ट नै मैले गर्न चाहिरहेको हुन्छु र बेस्ट नै गरिराख्नेछु। आगामी दिनमा म अझै धेरै वचनमा गहिरिएको शब्दहरू भरिएको गीतहरू गाउन चाहन्छु, किनकि मैले आफै बनाएको गीतहरू प्रायः म वचनकै शब्दहरू लगाएर गर्ने गर्छु। तर कतिपय मेरा मित्रहरू, कतिपय साथीहरूलाई म माया गर्ने भएकोले र उहाँको गीतहरू गाइदिनु भएकोले गर्दा कुनै कुनै गीतहरू अलिकति शब्दहरूमा कमजोर गीतहरू पनि मैले सायद गाएँ जस्तो लाग्छ। तर अबको दिनहरूमा म एकदमै परमेश्वरको वचनबाट निकालिएको र स्वर्गबाटै आएका धुनहरू, प्रार्थनाद्वारा कम्पोज गरिएका धुनहरू र कुनै हिन्दी गीतहरू सुनेर, कुनै सेकुलर गीतहरू सुनेर त्यहाँबाट इम्प्रेस भएर चाहिँ त्यहाँबाट चाहिँ एकदमै त्यो गरेर चाहिँ त्यसलाई पुरा खोतल पारेर चाहिँ बनाएको गीतहरूभन्दा पनि म सिधै परमेश्वरबाट आएको धुनहरूलाई चाहिँ म प्राथमिकता दिन्छु र त्यो गीत म प्रार्थनासहित आत्मामा भएर गाउन चाहन्छु।
एकदमै राम्रो। साँच्चै नै धेरै गीत सङ्गीतहरू आएका छन् जसमा तपाईँको यीशु नाम निकालिसक्दा र केटीको एउटा केटाको नाम लाउँदा एउटा एकदमै लभ सङ पनि हुन्छन् होइन। अनि तपाईँको सङ्गीतका कुराहरूमा एकदमै नेपाली फिल्मको अथवा हिन्दी फिल्मको हुबहु कपीहरू पनि हामीले भेटाएका छौँ। अनि यो चाहिँ दया गरेर नगर्नु नै राम्रो होला होइन, किनभने परमेश्वरले हामीलाई यदि हामीले उहाँलाई माग्यौँ भने उहाँले हामीलाई नयाँ नयाँ सङ्गीतहरू, नयाँ नयाँ शब्दहरू पक्कै पनि दिनुहुन्छ। अनि हाम्रो नयाँ गीत सङ्गीत गीत लेख्ने हाम्रो गीतकारहरूलाई अनि सङ्गीतकारहरूलाई नै हामी यो अनुरोध गर्दछौँ कि इसाई सङ्गीत उत्कृष्ट होस्। अनि सायद त्यही कारणले पनि होला कति हाम्रो मण्डलीले एल्बम नकिनेको पनि होइन, किनभने कतिचोटि 8वटा 9वटा गीतहरू हुन्छ, एउटा गीत मात्रै पनि राम्रो हुन्छ, अरू गीतहरू त्यस्तो हुँदैन, शब्दहरू कमजोरी। तर जे होस् आउँदो दिनमा यो सुधार हुँदै नै जानेछ, हाम्रो प्रार्थना एकदमै यसमा छ।
हुन्छ, डेफिनेटली हुनेछ।
200 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ, इसाई गीतहरू। धेरै गीतहरू एकदमै आश्रित छ, तपाईँले गाएका प्रायः प्रायः सबै गीत नै आश्रित छन् होइन।
येशूलाई महिमा होस्।
सबै दर्शकहरूले हाम्रो विश्वासीजनहरूले रुचाउनु भएको छ। तीमध्ये तपाईँको हृदयलाई छोएको गीत चाहिँ कुन छ जस्तो लाग्छ?
केही गीतहरू म मतलब कुनै कुनै गीतहरूदेखि बाहेक होइन, मलाई प्रायः सबै गीतले नै छोएको छ भन्छु है म।
हजुर।
किनकि मैले कुनै कुनै गीतहरू चाहिँ अब साथीभाइहरूको रिक्वेस्टमा मैले अब उहाँहरूको मन थामिदिने पनि गाएको कारणले गर्दाखेरि चाहिँ त्यो गीतले चाहिँ मलाई अलिक छोएको छैन, मैले र पनि गाइदिएँ। तर केही त्यस्तो गीतहरूदेखि बाहेक मलाई प्रायः सबै गीतले नै छोएको छ र तीमध्येबाट पनि अझै म बढी गुनगुनाउने गीतहरू छन्। त्यसमा तपाईँले अब सबैले तपाईँले एकदमै सुनिराख्नु भएको गीतहरू छन् त्यहाँ होइन। अब जस्तो अब मेरो जिन्दगीमा येशू आइदियो भने तपाईँले सुन्नुभएको छ, त्यो गीत मैले आफै बनाएको हो, तर एकदमै त्यो गीतले मलाई छुन्छ, म आफैलाई पनि त्यसले टच गर्छ। जस्तो सम्हालिएको जातिको गीतहरू अहिले सबैले सुन्नुभएको छ, त्यो गीतहरूले पनि मलाई धेरै छुन्छ। त्यसै गरिकन अरू थुप्रै गीतहरू छ, येशू बिना बाँच्न सक्दिनँ भन्ने गीतहरू भए, त्यसै गरिकन अहिले पहिलो प्रेमको गीतहरू भए, यी सबै गीतहरूले म आफैलाई नै छुन्छ र म यो गीतहरू आफैले पनि सुन्छु, अरूलाई पनि सुन्न आग्रह गर्छु, किनकि यो गीतहरूमा परमेश्वरको अभिषेक पनि मिसिएको छ।
मलाई तपाईँको धेरै पुरानो गीत, त्यो अति नै तपाईँको सबै गीत नै मलाई मनपर्छ। अनि तपाईँ एकदमै एउटा पुरानो गीत तपाईँले सायद थोरै गुनगुनाइरहनु भएको छ यी दिनहरूमा होइन, के अरे जीवनभरि प्रभुको महिमा गर्न पाऊँ।
महिमा हजुर गर्नु पाउँछ सधैँ।
हजुर, अलिकति गुनगुनाइदिन सक्नुहुन्छ?
जीवनभरि त्यो गीत पनि मैले आफै बनाएको, 2008-9 मा बनाएको हो। यो चाहिँ इन्डियामा रेकर्ड भएको गाना हो।
हजुर
यो पनि साह्रै मनपर्छ मलाई है।
हजुर,
जीवनभरि प्रभुको महिमा गर्न पाऊ सधैँ, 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 गर्न पाऊ सधैँ।
एकदम धन्यवाद। अति नै साँच्चै यो गीत जब जब म सुन्छु, जब जब म आफै पनि गुनगुनाउँछु, एकदमै धेरै एकदमै टच हुन्छ होइन, धेरै आशिषित गीत छ। एकदमै प्रभुले साँच्चै तपाईँलाई धेरै आशिष दिनुभएको छ गीत सङ्गीतहरूबाट पनि।
प्रभुलाई महिमा होस्।
अझै उहाँको गीत सङ्गीत सुन्न चाहनुहुन्छ भने उहाँको आफ्नै युट्युब च्यानल छ सन्तोष तिरुवा, तपाईँले त्यो सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक्स कमेन्ट गर्न सक्नुहुन्छ र अति नै आउँदो दिनहरू अझै नयाँ नयाँ भजनहरू नि यहाँले सुन्न सक्नुहुनेछ। हामीसँग धेरै क्रिस्चियन गायक गायिकाहरू हुनुहुन्छ जुन भोइस अफ प्रेसले पनि धेरै सिङ्गरहरूलाई जन्माएको छ विगत सालमा, र अरू पनि धेरै हुनुहुन्छ। तर अहिले धेरै हाम्रो कम्पोजरहरूले चाहिँ उहाँहरूको एल्बममा चाहिँ सेकुलर सिङ्गरहरूलाई मौका दिइरहनु भएको छ र हाम्रो क्रिस्चियन सिङ्गरहरूलाई अवसर पाइरहनु भएको छन्। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
महत्त्वपूर्ण क्वेसन्सको लागि धेरै धन्यवाद। फेरि पनि मैले यसरी भन्न चाहन्छु कि जतिले परमेश्वरलाई विश्वास नगरेको व्यक्तिहरूले प्रभुको भजनहरू गाउँदै हुनुहुन्छ भने मलाई लाग्छ त्यो भजनले परमेश्वरलाई साँचो प्रकारले महिमा भएको छैन। किनकि हामी बाइबलबाट सबै कुराहरूको उत्तर पाउँछौँ। यसको उत्तर पहिलो नम्बरमा त कुनै पनि व्यक्तिले आफ्नो मुखले रोमी 10:9 पद अनुसारले यदि उसले आफ्नो मुखले प्रभुलाई प्रभु भनेर, येशूलाई प्रभु भनेर स्वीकार गरेको छैन भने र हृदयमा येशू चाहिँ साँच्चै नै मृत्युबाट जीवित हुनुभएको भन्ने कुरा उसले विश्वास गरेको छैन भने उसको उद्धार पनि भएको हुँदैन। उसले परमेश्वरबाट उद्धार नपाएको व्यक्तिले प्रभुको भजनमा प्रभु म तपाईँलाई प्रेम गर्छु, येशू बिना म बाँच्न सक्दिनँ भन्यो भने त्यसले कुनै फरक पार्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँहरूले सेकुलर सिङ्गरहरूलाई गीतहरू गाउन दिँदै हुनुहुन्छ भने त्यो एक प्रकारले त राम्रो पनि हो, तर अर्को प्रकारले चाहिँ परमेश्वरलाई साँचो महिमा चाहिँ हुन सक्दैन। किनकि एक प्रकारको ट्रेन्ड चलिरहेको छ अहिले कि उनीहरूको एल्बम बिकाउनलाई चाहिँ अब सेकुलर सिङ्गरहरू राख्ने, त त्यो चाहिँ तपाईँहरूको कमर्सियली सक्सेसफुल हुनु सक्नुहुन्छ, तर त्यसले साँचो रूपमा परमेश्वरलाई महिमा चाहिँ दिन सक्दैन। किनकि परमेश्वरलाई महिमा हुनको लागि हामी येशू मार्फत जानु पर्यो, अनि येशू मार्फत मात्रै परमेश्वरलाई महिमा हुन्छ होइन। बाटो सत्य र जीवन, बाटो सत्य र जीवन म हुँ र म बाहेकद्वारा अरू कोही पनि पिता कहाँ पुग्दैन भनेपछि हाम्रो म्युजिक पनि त्यो क्रिस्ट येशू मार्फत नै माथि पुग्छ, किनभने येशू मात्रै सत्य हुनुहुन्छ। हाम्रो धुनहरू पनि येशू मार्फत नै माथि पुग्ने हो। यदि येशू मार्फतमै छैन भने त त्यो त संसारमा मात्रै गुन्जेला, तर परमेश्वरको कानमा चाहिँ पुग्न सक्दैन।
र मैले अर्को के पनि नोटिस गरेँ होइन, अहिले ती तपाईँको एक सालमा तपाईँको कम्ती नै 60-70वटा गीत बनिन्छ होइन, क्रिस्चियन गीतहरू। तर स्टिल हामी धेरै पुरानो गीतहरू चर्चमा गाइरहेका छौँ, किन अहिले आएको गीतहरू आराधनामा गाउन सुहाइरहेको छैन है। त्यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ विशेष गरिकन के कुरा छ भने अहिले गीत गाउने ट्रेन्ड अलिकति चेन्ज भएको छ। जस्तो अब पहिला पहिला एकदमै सजिलो गीतहरू गाइन्थ्यो, अब अहिले कतिपय गीतहरू हामी भजन कोरसहरू गाउँछौँ, त्यो सजिलो टोनमा भएको कारणले चर्चले गाउन सक्छ। तर अब अहिले कस्तो पनि छ भने कुनै कुनै गीतहरू एकदमै हाई क्वालिटीमा बनाइएको हुन्छ, जो चाहिँ टेक्निकल पक्ष उसको त्यो क्लासिकल पक्षहरू हाई भएकोले गर्दा मलाई पनि त्यस्तै मनपर्छ। त्यो गीतहरू चाहिँ अब अलिकति भोकल वेल ट्रेन्ड भएकोले मात्रै गाउन सक्छ। जस्तो अब एडिन ब्रदरको गीतहरू हेर्ने हो भने उहाँको गीतहरू सबैले गाउन सक्छन् होइन, सजिलो छ, सबै मण्डलीले गाउँछन्। अब मैले गाउने गीतहरू कतिपय गीतहरू, मैले गाउने सबै गीत त भन्दिनँ, कतिपय गीतहरू अलिकति हार्ड छन्, गाउन सकिँदैन। मेन कारण चाहिँ त्यही हो कि अब त्यसको टेक्निकल पक्षहरू, त्यसको गायकीको पक्षहरूमा मण्डलीलाई गाह्रो हुन्छ। र तर अब यदि सजिलो गीतहरू छ भने अब त्यो गाउन सकिन्छ। अनि अर्को कुरा चाहिँ के भने कुनै पनि आराधनाको गीतहरू अथवा कुनै पनि वर्सिपको गीत, गस्पल गीतहरू, यी विभिन्न गीतहरू चाहिँ वास्तवमा हामी त्यसको शैलीले त्यसलाई बनाउने होइन, तर त्यसको शब्दले बनाउने हो क्या त। त्यसको स्टाइल, तपाईँको त्यो स्टाइलले चाहिँ त्यसलाई गीतको कुनै पनि त्यो क्षेत्र दिने होइन, तर त्यसको शब्दले दिने भएको कारणले कतिपय क्लासिकल गीतहरू पनि तपाईँमा त्यो येशूलाई आराधना पवित्रताको कुरा गरिरहेको छ भने त्यो गीत पनि वास्तवमा वर्सिप सङै हो। जस्तो अब त्यो सबैले गाउन नसक्ला, तर अब म क्लासिकल रूपमा एउटा क्लासिकल भोकलमा पनि मैले कुनै पनि गीत चाहिँ अब परमेश्वरलाई उहाँलाई महिमा हुने गीतहरू गाइरहेको छु भने त्यो पनि वर्सिप सङ हो। तर मण्डलीमा गाउन नसक्ला, तर मण्डलीमा भर्सक गाउन सक्ने गीतहरू बनाउनु पर्छ। म पनि अब प्रायः कतिपय अबको दिनहरूमा इजी इजी सङहरू जस सबै मण्डलीले गाउन सक्ने गीतहरू बनाउँदैछु।
हजुर, एकदमै राम्रो। त्यसो गर्दा हामी अझै नयाँ नयाँ गीत गाएर प्रभुलाई महिमा गर्न सकिन्छ होइन। तपाईँलाई धेरै धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिकन यो सन्देश टक कार्यक्रममा आइदिनु भयो। तपाईँ अब हामी अन्तिममा आएका छौँ, तपाईँ दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सन्देश मिडिया को सम्पूर्ण टिमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र यो मेरो मनको कुराहरू फेरि पनि राख्ने मौका दिनुभयो। विशेष सम्पूर्ण क्रिस्चियन जवानहरू जो जो क्रिस्चियन गीतहरू गाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई म विशेष गरिकन उत्साह दिन चाहन्छु। र जतिजना तपाईँहरू क्रिस्चियन गीत गाउँदै हुनुहुन्छ भने तपाईँ अझै गाइराख्नुहोस्। र मेरो इच्छा चाहिँ के छ भने सम्पूर्ण सेकुलरिजमहरू बन्द भएर ख्रिस्टको राज्यको कुराहरूले नै संसार ढाकेको मेरो इच्छा हो। प्रियहरू, सबै सेकुलरिजमहरू बन्द होस्। क्रिस्चियन गीत गायकहरू, क्रिस्चियन मानिसहरूले सेकुलर गीत गाएर आफू करियर बनाइरहेका छन्, उनीहरूले त्यो सबै बन्द गरेर चाहिँ ख्रिस्टकै राज्यमा करियर खोजुन्। किनकि परमेश्वरले उहाँको महिमा गर्नेहरूलाई उहाँले उनीहरूको सबै खाँचोहरू पुरा पनि गरिदिनुहुन्छ। त्यसैले त्यो विश्वास पनि हामीमा हुनुपर्छ। र म सबै जति तपाईँले येशूको गीतहरू गाइराख्नु भएको छ, अहिलेको बेलामा म धेरै आशिषित भएका केही प्रभुका छोराछोरीहरू हुनुहुन्छ, उहाँको भजन सुन्छु, एड्रिन देवनको गीतहरू सुनिन्छ हामीले। त्यसै गरी रोहित थापा प्रभुको दासको गीत, समीर तिरुवा, येशुवा ब्यान्ड, यी विभिन्न जतिले उहाँहरूले भजनहरू गाइराख्नु भएको छ, उहाँहरूलाई विशेष म धन्यवाद पनि दिन चाहन्छु। हामी सबै आशिषित भएका छौँ। यसरी सारा संसारले नै मिलेर अब हामी ख्रिस्टको महिमा गर्नेछौँ र उहाँलाई हामी आनन्दित तुल्याउनेछौँ। र म तपाईँहरूलाई त्यही उत्साह दिन चाहन्छु, प्रभुको गीतहरू गाइराख्नुहोस् र उहाँलाई सदा सर्वदा जीवन रहन्जेल महिमा दिइराख्नुहोस्। धन्यवाद।
धन्यवाद तपाईँलाई तपाईँको अमूल्य समयको लागि हाम्रो माझमा आइदिनु भयो र यो सन्देश टक मार्फत एउटा क्रिस्चियन इसाई सङ्गीत चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो हामीलाई प्रस्ताइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले यहाँलाई धेरै आशिष दिउन्। आउँदो दिनमा अझै नयाँ नयाँ गीत सङ्गीत लिएर आइदिनुहोस् हाम्रो माझमा, अनि हामी अझै तपाईँको गीतहरूबाट आश्रित हुन सकौँ र हाम्रो प्रार्थना पनि यही छ र यहाँलाई शुभकामना पनि यही छ।
धन्यवाद। यहाँले पनि महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो र मेरो मनभित्रको कुराहरू राख्ने मौका मलाई दिनुभयो, यसको लागि म यहाँलाई धन्यवाद, इन्टायर टिमलाई thank you so much भन्छु।
परमेश्वरले यहाँलाई आशिष दिउन्। हुन्छ दर्शकहरू, यहाँहरूलाई धेरै धन्यवाद। तपाईँहरूले आफ्नो अमूल्य समय दिकन हाम्रो यो आजको यो सन्देश टक कार्यक्रमलाई हेरिदिनु भएको लागि, सुनिदिनु भएको लागि यहाँहरूलाई धेरै धन्यवाद। हामी विश्वास गर्दछौँ आजको यो इन्टरभ्यूबाट यहाँहरू धेरै आश्रित हुनुभएको छ र तपाईँहरूले अझै यस्तै आश्रित इन्टरभ्यू आउँदो दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, फेरि पनि नभुल्नु होला है त सन्देश मिडियालाई सब्सक्राइब गर्न चाहिँ। हुन्छ त, धन्यवाद यहाँ सबैलाई। जय मसीह।
जय मसीह।
परमेश्वरले आशिष दिएका।